आजको यो सुरुवात वास्तवमा चाहिँ केवल एउटा म्यानुफ्याक्चरिङ युनिटको मात्रै चाहिँ सुरुवात चाहिँ होइन। यो सुरुवातले चाहिँ नेपालको डोमेस्टिक चाहिँ जुन एउटा चाहिँ प्रोडक्सनले हाम्रो इम्पोर्ट सब्स्टिट्युट चाहिँ गर्नेदेखि लिएर रोजगारी सिर्जना गर्ने, रेभिन्यू चाहिँ बढाउने र एउटा आधुनिक हिसाबले जुन हाम्रो अघि यहाँ चाहिँ धेरै चिजहरू वास्तवमा चाहिँ जुन यो निर्माणसँग रिलेटेड साथ पूर्व वक्ताहरूले जुन चाहिँ भन्नुभयो, वास्तवमा त्यसको आवश्यकता चाहिँ पूर्ति गर्ने चाहिँ हिसाबको चाहिँ एउटा सपना सङ्कल्पको चाहिँ सुरुवात चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा म चाहिँ यहाँ दुईटा जिम्मेवारीमा चाहिँ उभिएको छु। एउटा म चाहिँ यो आइएमए ग्रुपको वास्तवमा चाहिँ म चाहिँ अध्यक्ष चाहिँ भएको हिसाबले र यो आइएमए ग्रुप चाहिँ को एउटा चाहिँ भनौँ न चाहिँ लगानीमा भन्नाले जोइन्टली वास्तवमा चाहिँ लगानी गरेको हिसाबले एउटा चाहिँ यो उद्योगको भन्नाले लगानीकर्ताको हिसाबले ग्रुपको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु भने अर्को चाहिँ म उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले र निजी क्षेत्रको एउटा चाहिँ छाता सङ्गठनको अध्यक्षको हिसाबले पनि वास्तवमा म यो दुईटा जिम्मेवारीबाट म चाहिँ वास्तवमा यो यहाँहरू सामुक्ष म चाहिँ अगाडि चाहिँ आएको कुरा म राख्न चाहिँ चाहन्छु।